सूचना पाएर, राज्यको सूचना पाएर होइन, खास गरी भन्ने हो भने प्रकाश सुवेदीले ह्यान्डल गरेको केस हो यो।
हो।
प्रकाश सुवेदीको काहीँ न काहीँ सत्तासँग सम्बन्ध छ र उनी राधिकासँग बढी नजिक छन् र राधिकाको अहिलेको सत्ताधारीहरूसँग एक खालको सम्बन्ध हुनाले त्यहाँ गम्भीर हिसाबले राधिका दासीको लाई एक्सपोज गर्ने र उनलाई व्यक्तिगत रूपमा लान्छना लगाउने प्रपञ्च गर्न सक्ने भनेरै सत्ता र सत्ताका पनि कतिपय पोल खोल्ने हुनाले राधिका दासी र प्रकाश सुवेदीहरूको भित्री मिलेमतोमा पक्राउ परेको हुन सक्ने गम्भीर आशंका गरिएको छ।
हो। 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 हो।
जे होस् उनलाई पक्राउ गरियो। अब हुन त पक्राउ त बिनु यादव र त्यो निहारिका राजपुतलाई पनि गरियो।
निहारिका राजपुत। हो।
उनीहरू धेरै वर्षदेखि यो कहिले अनसन गर्ने, कहिले कुमारी आमा भन्ने, कहिले सिंहदरबारमा धरना दिने, कहिले के गर्ने गरिरहेका थिए। यो विषयमा म पछि चर्चा गरौँला। अहिलेको तरोताजा विषय भनेको चाहिँ अन्तत वेदिका केसी पक्राउ परिन्।
हो।
किन परिन् भने
राधिका दासी विरुद्ध अफवाह फैलाएको भन्ने उनलाई आरोप छ क्या पुण्य सर?
राधिका दासीजीको बारेमा उनले धेरै कुराहरू ल्याइन्।
हो।
खास गरी त्यो अलिकति हुन त त्यो अलिक व्यक्तिगत तवरमा पनि गयो, व्यक्तिगत हिसाबले पनि गाँड कोराको भुँडी फोराफोरमा गयो, भडास उतार्ने प्रतियोगिता चल्यो, त्यसले राम्रो म्यासेज दिएन भनेर त मैले पनि भने हुँ।
सम्मति शुद्धिकरण पनि पुगेकी थिइन् उनी। हो। उनीहरूलाई यहाँ धेरै डिस्टर्ब गर्नु।
यिनी पनि कुनै दुधले धोएको होइन, यिनी पनि 24 क्यारेटको शुद्ध होइन, यिनले पनि वास्तवमा यो ढङ्गको प्रोपोगान्डा गरेर लाइमलाइटमा आउन खोजेको हो, आफ्नो करियर बनाउन खोजेको भनेर मैले उहिलेदेखि भनेकै हो।
हो।
तर कुरा चाहिँ के हो भने यो अहिले चाहिँ वेदिकाले केही गम्भीर रहस्यहरू खोल्न खोजेको बुझिन्छ, उनीसँग केही तथ्यहरू रहेको बुझिन्छ।
हो। ए अँ। हो।
उनले माग गरे त लाइभ हामी आउँ, लाइभ डिबेट गरौँ भनेर भनिरहेका थिइन्।
हो। लाइभ डिबेट गरौँ होइन, लाइभ छलफलमा हामी अगाडि छौँ, अथवा तपाईँकै सामु म त
अवाञ्छित लान्छना लगाएर अहिलेका बालेन शाह र रवि लामिछानेहरूलाई अप्रत्यक्ष गुण लगाएकी राधिका दासी स्वाभाविक रूपमै यो सत्ताको नजिक छिन् र उनलाई गुरुआमा मान्नेहरू धेरै छन्।
ए।
त्यसकारण उनको भनाइ राखेर वेदिकालाई पक्राउ गरिएको हुनसक्छ। वेदिका चाहिँ फेरि सत्ताभन्दा धेरै बाहिर पनि होइन, उनीहरूको यो स्वार्थको द्वन्द्व पनि हो, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पनि होला।
ए अँ।
तपाईँलाई अर्को कुरा म भन्न चाहन्छु, अब राधिका बारे हुन त उनले विगतमा इन्डियन कुन चाहिँ दुबईसँग एउटा वैवाहिक सम्बन्ध जस्तो गाँसेको, भारतमा 11 करोडको घर किनेको, नेपालमा 10 करोड बराबरको सम्पत्ति जोड्न खोजेको, आमा घरको नाममा एकदमै तपाईँको चन्दाको उर्तीपुर्ती गरेको, मानव सेवा नगरेको।
हो। हो।
अब यिनी कुनै शास्त्री पनि होइनन्, आचार्य पनि होइनन्, 4 वेद 18 पुराण अथवा वैदिक साहित्यमा कुनै दखल पनि छैन। नजाऊ कृष्णजी, नजाऊ कृष्णजी, वृन्दावनमा एक्लै छोडी नजाऊ कृष्णजी टाइपले भजन गाउने व्यक्ति हुन्। यिनीसँग 4 वेद 18 पुराणको कुनै शास्त्र गर्ने क्षमता पनि छैन।
हजुर।
मोटिभेसनल स्पिकर जस्तो हुन्। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव ओम भूर्भुवस्व तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात् सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वजन हिताय। त्यस्तै तुमेव माताश्च पिता तुमेव तुमेव सर्वं मम देव देव भन्ने भावमा यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतम क्षमन्त तस्मै कवि भन्ने टाइपले श्लोक वाचन गर्दैमा म संस्कृतको ठुलो पण्डित बन्दिनँ।
हो। हो।
त्यसै गरी ओम त्र्यम्बकम यजामहे सुगन्धिम पुष्टिवर्धनम उर्वारुकमिव बन्धनान् मृत्युर्मोक्षे मातृतात् भन्न आउँदैमा म संस्कृतको पण्डित बन्दिनँ।
हो।
श्रीमद् भागवतको सप्ताह महापुराण यति मोटो छ, हजारौँ पेजको छ, त्यहाँ संस्कृतको श्लोकहरू फरर नभनिकन त्यो पण्डित पढ्न सक्दैन।
हो।
यो कुरा ख्याल गर्नुहोला। फेरि मेन्सुरेसन पिरियड वा रजस्वला हुने नारीलाई चाहिँ व्यासासनमा बस्ने अधिकार छैन भनेर पनि शास्त्रीय मान्यता छ भन्छन्।
हो। हो।
त्यही भएर जेरीले पनि भनिसकिन्, म कथावाचक होइन, लोक गायिका हो, भजन गायिका हो।
हो। होइन, उनले त त्यागिन्, अब म कथा वाचन गर्दिनँ भनेर घोषणै गरिसकिन् पुण्य सर हिजो।
त्यो हाम्रै कारण मैले बारम्बार भनेको छु, यहाँ पण्डितहरूले पनि मलाई आभार व्यक्त गरिरहेछन्, हामीले उठाउनु पर्ने आवाज तपाईँले उठाइदिनु भयो पुण्यजी, धन्यवाद छ, तपाईँले राम्रो आवाज उठाउनु भयो भनेर पनि उनीहरूले मलाई आभार प्रकट गरिरहेका छन्।
हो।
र पण्डितहरूले अब संस्कृतमा शास्त्री वा आचार्य नगर्ने व्यक्तिलाई वास्तवमा भन्ने हो भने पण्डित हुन अनुमति दिनु हुँदैन भन्ने मान्यता तय गर्नुपर्छ। श्रीमद् भागवत कथा वाचन, गरुड पुराण कथा वाचन गर्नको लागि त्यसको लागि योग्यता चाहिन्छ। अब हो यिनै कुरा उठाएर वेदिका केसीले आज राधिकालाई एक्सपोज गर्दै थिइन्, उनका नितान्त व्यक्तिगत कुराहरू।
हो। होइन, अब वेदिका केसीसँग चाहिँ राधिका दासी किन ओपन रूपमा भन्नाले खुला बहसमा किन त्यो तयारी नभएकी होला नि त राधिका दासी?
अब उनको अनुहारमा स्पष्ट रूपमा उदासीका रेखाहरू झल्किन्छ। तपाईँले याद गर्नुपर्छ, राधिका दासी पनि नर्भस छिन्, किनभने वेदिकाले उठाएका कैयौँ कुराहरू त यथार्थ पनि छन् नि त। यो कुरा त हामीले उहिलेदेखि उठाएको।
हो, होइन, माता झाँक्रीहरू प्रायः सबै ठगै हुन् त पुण्य सर, तपाईँ विश्वास गर्नुहुन्न झाँक्रीप्रति, माताप्रति?
ए बाबा, यहाँ सबै कहाँ हुन्छन्, राम्रा मान्छे पनि छन्। माता भनेका चाहिँ कुनै शास्त्रमा छैन, यिनीहरूले आफैले आफैलाई माता भनेका हुन्।
हो
या कुनै बन्जाक्रीले लगेर रिट्टे झाँक्री बनाएर 5 वर्षको उमेरमा छोडेको पनि छैन कसैलाई, होइन।
हो हजुर,
यहाँ हिजोका खलासीहरू आज ठुला तान्त्रिक भइसके, झाँक्री भइसके, तपाईँले देखिरहनु भएको छ।
हो हो
तिनैलाई फेरि प्रकाश सुवेदीले ल्याएर के भन्नुहुन्छ त भनेर प्रश्न पनि सोधेकै छन्।
हो हो
त्यसकारण तपाईँलाई म के भन्छु भने 4 वेद 18 पुराण खारेका शास्त्रमा पारङ्गत भएका सबै पण्डित छैनन्। प्राध्यापक डाक्टर रामचन्द्र गौतम, कमल नयन चारे गौतम वा दिनबन्धु पोखरेल जस्तो सबै मान्छे पण्डित छैनन्।
हो
यहाँ त तपाईँको मोटिभेसनल स्पिकर वा भजन गायक गायिकालाई नै ठुलो पण्डित सम्झिने, चालिसौँ लाख दक्षिणा भेटी चढाउने, अनि व्यक्तिगत रूपमा उनीहरू धनी बन्ने, धर्ममा शोषण गर्ने, धार्मिक कुरीति फैलाउने, अनि हर्क साम्पाङ जस्तो देशभक्तलाई नक्कली क्रिस्चियन बनाएर घेराबन्दी गर्ने, यो खेलोमेलो त चलिरहेको छ। त्यस कारणले गर्दाखेरि फेरि सत्तामा पुग्नेहरू सबै विवेकी छैनन्, सबैलाई यो सबै कुरा थाहा छैन। म तपाईँलाई के भन्छु भने वेदिका केसी पनि अब त्यो भगवानको फोटोमा रक्सी चढाउने टाइपकी हुन्, उनी पनि +2 वा ब्याचलरको ड्रप आउट हुन्, उनी पनि कुनै पण्डित नि होइन, उनी पनि राधिका दासी हुन नपाएको कुण्ठा पोख्दै थिइन् कि अब ग्यालेक्सीमा बजाएको मादल भुल्नुभयो भनेर भनेका छिन्।
हो हो
त्यो मादलको डबल मिनिङ लाग्छ, के मादल भन्न खोजे हो, खरी झरिसकेका मादल भने हो कि के हो त्यो मलाई थाहा भएन।
हो।
तर एउटा कुरा चाहिँ पक्का के थाहा छ भने अब यो घटनाबाट राधिका दासीले पनि आफू कथावाचक हुन भन्दा पनि मोटिभेसनल स्पिकर वा भजन गायिकाको रूपमा आफूलाई प्रस्तुत गर्नुपर्ने हुन्छ। उनी कुनै शास्त्री पनि होइनन्, कुनै आचार्य पनि होइनन् र
ए भन्नाले उनले पनि कथा वाचन त्याग्नुपर्छ अब,
होइन, उनी मात्रै होइन, उनी जस्तै वृन्दावनवाला 6-8 महिना तालिम हो
होइन? जस्तो अब जेरीले त्यागिन होइन, जेरी पनि अब डिभोर्सवाला अब माता नै हो।
होइन, सुन्नु न, 6-8 महिना तालिम लिएर कोही मान्छे वृन्दावनमा वा नेपालमा तालिम लिएर ठुलो हुन सक्दैनन्।
हो
त्यो विवादास्पद श्रीनिवासको आश्रममा बसेर सिके अरे त्यो पनि।
हो
कोही वृन्दावन भन्छन्, कोही के भन्छन्, तर वृन्दावनमा तालिम लिँदैमा, जसरी औषधि बेच्ने तालिम लिँदैमा वा ऊ डक्टर हुँदैन, एमबिबिएस वा एमडी नै गर्नुपर्छ भने जस्तै एलएलबी वा एलएलएम नगरिकन कुनै मान्छे वकिल बन्न सक्दैन, वकालत गर्न जान्यो भन्दैमा।
हो, अधिवक्ता हुन सक्दैन। हो।
त्यस्तै हो यो शास्त्रको कुरामा पनि ऊ पारङ्गत हुनुपर्छ। अब पण्डितहरूको समाजले पनि एउटा डिक्लेयर गर्नुपर्छ कि यो यो योग्यता हुँदा मात्रै ऊ पण्डित बन्न पाउँछ भनेर। खैर यो विषय अब आइरहेको छ। अब वेदिका केसीको बारेमा पछिल्लो अपडेट के छ हामी दिउँला।
हजुर, होइन, वेदिका केसीलाई अब साइबर ब्युरो भोटाटीले पक्राउ गरेर अदालतबाट एक दिनको म्याद थपेर हिरासतमा राखिएको छ भन्ने कुरा आयो। पुलिस अब के होला उनलाई, अब के मुद्दा नै चल्ला, उनी के जेलै जालान् कि अब अझ आउनु अफवाह फैलाएको विषय चाहिँ प्रमाणित नहोला, उनको वास्तविकता असली चरित्र नै राधिका दासीको बारेमा ल्याइएको हो कि अथवा के होला, कसरी अगाडि बढ्ला यो प्रोसेस?
अब उनलाई अब यस्तो हो, राधिका दासीज्यूहरूको उजुरीमा उनलाई पक्राउ गरिएको, अब उनलाई केही दिन राखिएला, उनलाई नबोल्नु भनिएला, त्यसपछि धरौटी खोलिएला, फेरि अब मुद्दा सुद्धा रफादफा होला, के होला, त्यत्तिकै हो, त्यस्तै हो। तर एउटा कुरो चाहिँ के पक्का हो भने उनले आज केही न केही गम्भीर कुराको खुलासा गर्दै थिइन्।
ए ओहो,
अब हुन त प्रकाश सुवेदीले ल हेर्नुहोस् आदरणीय दर्शकवृन्दहरू, तपाईँको चाहना अनुसार आज हामीले दुई चेलीहरू राधिका दासी र वेदिकालाई अन्ततः उपस्थित गराएका छौँ भनेर उनले लाइभ गराउन सक्थे, तर गरेनन्।
ए उनी चाहिँ त्यो प्रतीक्षामा थिए त्यसो भए, होइन?
अब यो उनी त व्यापक प्रतीक्षामा थिए,
उनको त्यो प्रतीक्षा, त्यो चाहना पुरा होला त, होइन?
होइन, लाइभ फेस गर्नै सकेनन् नि।
सँगै राख्ला नि त अब एक दिन।
होइन, अब वेदिकाले त राख्नु भनेका थिइन्, अब राधिका आफै आउन चाहिनन्। अब यो म व्यक्तिगत विषयमा जान चाहन्न, यो विषयमा भन्दा पनि हामीले गम्भीर विषयहरूमा छलफल गर्नुपर्छ।
होइन, हर्क साम्पाङको भाषणको अहिले चर्चा भइराखेको छ। अब भोलि बराह क्षेत्र मुकुमलुम पाथिबारमा आउँदाखेरि फेरि हामीले पनि त्यसै गऱ्यौँ भने के होला? हामीले चाह्यो भने नसक्ने त होइन, तर हामी त शान्तिप्रिय मान्छेहरू हौँ, होइन? बुद्धको अनुयायीहरू हौँ, किराँत धर्मावलम्बी होइन भनेर उहाँले भन्नुभएको छ।
हो
र अर्को कुरा उहाँले के भन्नुभएको छ भने त्यो हिसाबले हामी श्रम गर्ने, हिंसा लडाइँ गरेर झगडा गरेर देश बनाउने होइन कि श्रम गरेर मिलिजुली एक आपसमा भाइचाराको सम्बन्ध भावनाको विकास गरेर चाहिँ हामी अगाडि बढ्ने हो। त्यो हिसाबले हामीले त्यहाँ अप्रिय घटना कुनै घटाएनौँ, हामीले संयमता अपनायौँ अस्ति जनकपुर घटना भनेर भन्नुभएको छ। र त्यो भाषणको अहिले सर्वत्र चर्चा भइरहेको छ। पुण्य सर, के भन्नुहुन्छ तपाईँ?
हो, मैले पनि सुने, होइन, अब सुने, एकदमै राम्रो छ।
हो हो
उहाँले अब यहाँ यसरी बोल्नु भएको छ।
तपाईँले खाने भात खेतबारी झगडा गर्नुपर्ने भने हामी जति ठुलो झगडा कसैले झगडा गर्नुपर्ने भने हामी जति।
हामी लडाकुको सन्तान पनि हो। रगतै बगाउनु भने नि अहिले यहीँ पनि झगडा हामी गर्न सक्छौँ। टाउको फुटाफुट हुन्छ, ज्यान मारामार हुन्छ। हिजो हामी पनि त्यसरी नै प्रस्तुत भइदिएको भए त्यो जानकी मन्दिर अगाडि रगत बग्थ्यो, कि त हामी मर्थ्यौँ कि त मार्थ्यौँ, दुईमा एक हुन्थ्यो। भोलि तपाईँहरू बराह क्षेत्र आउँदा हामीले बाटो छेक्यौँ भने के हुन्छ, होइन? भोलि पाथिभरा आउनुहुन्छ होला, हामीले बाटो छेक्यौँ भने के हुन्छ, होइन? पिण्डेश्वर अहिले के अरे तपाईँको बोलबमको मौसम छ, यतिखेर हामीले बाटो छेक्यौँ भने के हुन्छ? हाम्रो पनि त पकड क्षेत्र होला। झगडा गर्नु ठुलो कुरो होइन, होइन? एउटा मान्छेले जिउ छाड्यो भने ऊ आफू पनि मर्छ, अरूलाई पनि मार्छ, ठुलो कुरो होइन त्यो चिज। श्रम संस्कृतिले त्यो चाहेको छैन। हाम्रो गीतले नै भनिरहेको छ, रगत होइन पसिनाले भिजाउनु पर्छ यो देश, होइन? रगतै बगाउनु भने नि अहिले यहीँ पनि झगडा हामी गर्न सक्छौँ। टाउको फुटाफुट हुन्छ, ज्यान मारामार हुन्छ, तर प्राप्त के हुन्छ? केही पनि प्राप्त हुँदैन। त्यसले गर्दाखेरि हामीले हिजो हामी पनि त्यसरी नै प्रस्तुत भइदिएको भए त्यो जानकी मन्दिर अगाडि रगत बग्थ्यो, कि त हामी मर्थ्यौँ कि त मार्थ्यौँ, दुईमा एक हुन्थ्यो। तर त्यो गरेर हामीलाई के प्राप्त हुन्छ? देशमा अशान्ति, धर्मको नाममा युद्ध, होइन? त्यो खालको हामीले चाहेका छैनौँ। र त्यहाँ जो जसले त्यसो गराएका हो ती व्यक्तिहरूलाई पनि मैले म्यासेज दिइसकेको छु। हिजो जनकपुरबाटै पनि म्यासेज दिएको हो, त्यसो नगर्नुहोस्, यो देश हामी सबैको हो। म तपाईँहरूलाई यहाँ म्यासेज दिन चाहन्छु, त्यस्तो तरिकाले हाम्रो देशको परिकल्पना हुन सक्दैन।
वाह क्या बात, कति महान विचार।
भन्नाले धर्मको नाममा अतिवाद निम्त्याउन खोज्नेहरू विरुद्ध उहाँले कडा प्रहार गर्नुभएको छ, होइन?
एकदम अति अति सर्वत्र वर्जयते भन्छ नि, अतिले खति निम्ताउँछ।
चेतावनीको भाषा सहित प्रयोग गर्नु।
अब हेर्नुहोस्, उहाँको धैर्यता, उहाँको संयमता, उहाँका साथीहरूको सुझबुझपूर्ण तौर तरिकाले गर्दा देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थीहरूले त्यहाँ मचाउन खोजेको दोस्रो गौर हत्याकाण्ड टरेर गएको छ। त्यहाँ गम्भीर साजिस हो। ए बाबा, उहाँलाई अहिले
हो, भन्नाले हर्क साम्पाङका श्रमदाताहरूले, कार्यकर्ताहरूले संयमता नअपनाएको भए त्यहाँ मुठभेड हुन सक्थ्यो, होइन? जनधनको क्षति हुन सक्थ्यो पुण्य सर।
हर्क साम्पाङज्यूका श्रमदाता प्लस खुद हर्क साम्पाङज्यूले पनि संयमता अप्नाउनु हो। त्यो कार्यक्रम पछि पनि त तपाईँको एउटा उहाँले प्रतिशोध लिएको भए त सुनसरी क्षेत्रमा बस्ने उहाँले भनिरहनु भएको छ त, बराह क्षेत्र आउने, पाथिभरा आउने माथि हिंसा गर्ने कुरा हामी सोच्दैनौँ, त्यस्तो हुन सक्थ्यो।
हो हो, होइन, भयो भने के हुन्छ होला भन्ने हो।
हामी हो त्यो भयो भने के हुन्छ, बदलामा जाने, प्रतिशोधमा जाने हो।
हो हो त हामीले पनि त्यसै गर्ने हो भने के हुन्छ भनेर भन्नुभएको छ, प्रश्न उठाउनु भएको
स्यामुअल पी हन्टिङटनले पश्चिमाहरूले आफ्नो वर्चस्व विश्वभरि ग्लोबल डोमिनेसन कायम गर्नु छ भने the clash of civilization and remaking of world अर्डरमा भनेका छन्, सभ्यताहरू धर्महरूको द्वन्द्व गराइदिनुपर्छ, जाति जाति, भाषा भाषा, धर्म धर्म आदि इत्यादिको बिचमा काट्टो चिनो लडाइँ मचाएपछि हाम्रो सत्ता अकण्टक रहन्छ भनेर उनले सुझाएका थिए पश्चिमालाई।
छ।
यहाँनिर पनि मोदीले फुटाउ र राज गरको त्यही नीति लागू गर्न खोजेको देखियो र उहाँले त स्पष्ट रूपमा हिजो लेख्नु भएको छ, यो त विदेशीहरूले बुनेको योजना हो, यहाँ ठुलो रक्तपात हुन सक्थ्यो।
होइन, भारतीयहरू पनि त्यहाँ हुन सक्छन्, भारतबाट मलाई विरोध गर्न ल्याउने भन्ने हिसाबको कुरा गर्नुभएको थियो।
हो होइन, त्यो त देखिन्छ नि। अनि अर्को कुरो, त्यो उपसभामुख भएको रुबी कुमारी ठाकुरले हो उहाँको गृह जिल्लामा म यो आरोप लगाउँदिनँ कि उहाँको इसारामा दीपकजङ ठाकुरले केही गर्न खोजे कि भन्दिनँ, किनभने मसँग प्रमाण छैन, तर कतिपयले आशंका त गरेका छन्।
उहाँकै गृह जिल्ला, फेरि उहाँकै गृह जिल्ला धनुषा जिल्ला।
कमसेकम हर्क साम्पाङज्यू विरुद्ध त्यस्तो निकृष्ट किसिमको आरोप लगाउँदा उहाँको श्रमदातामाथि हमला हुन खोज्दा एउटा विज्ञप्ति जारी गर्नु पर्दैन रुबी कुमारी ठाकुरको सचिवालयको तर्फबाट। त्यस कारणले गर्दाखेरि यहाँ कुछ दालमा कुछ काला है भन्ने देखिन्छ। र अर्को कुरो चाहिँ इन्ट्रेस्टिङ के छ भने, मैले बारम्बार गौर घटनाको यो पुनरावृत्ति हुन पाएन किन भनिरहेको छु भने, गौर घटनामा सुरुमा मान्छे देखिया थिएनन्, दुई चारजना थिए, पछि त्यहाँ थपिँदै भाला, वर्षा, लाठी, छुरा लिएका मान्छे प्रशस्त आएर दर्जनौको हत्या गरे।
हो हो
यहाँनिर के छ भने ठोक मार साला पहाडिया क्रिस्चियनमा भनेर त्यो मन्दिर छेउमा गएर सरी टु से मैले यो त्यस्तो हुन्छ, त्यहाँ गएर अनि पुरै गाई खानेवाला क्रिस्चियन भन्दै एट्याक गराएर सिद्धाउने कत्लेआम गर्ने ठुलो योजना थियो। सायद प्रशासनको केही विवेकशील मान्छेले पनि उहाँलाई सूचना दिए,
होइन, अहिले हर्क साम्पाङले चाहिँ 2015-14 लेखेको भन्दै विभिन्न स्ट्याटसहरू सेयर भएको छ। नेपाल सरकारको पूर्व सचिव भीम उपाध्यायले पनि क्युआर सर्वोच्च नेताले उहिले नोभेम्बर 24, 2050 को पोस्ट भनेर सेयर गर्नुभएको छ। तर त्यो पोस्ट चाहिँ हर्क साम्पाङले लेख्नु भएको होइन भन्ने कुरा लगभग एउटा साधारण लेम्यानले पनि बुझ्न सकिन्छ। उहाँले मधेसको आधा जनसङ्ख्या घटाउनुपर्छ, मार्नुपर्छ भनेर कहिले भन्नुभयो होला? अनि भीम उपाध्याय जस्ता मान्छेहरूले, अतिवादी मान्छेहरूले यसरी ठ्याक्कै हेर्नुहोस् है, हर्कराज राई भनेर तपाईँले पढ्नुहोस् त पुण्य सर, यसमा के छ?
के भनेर लेखाएको रहेछ।
अनि यो हर्क साम्पाङले त्यसरी लेख्छन् होला?
यो फेक स्ट्याटस उनीहरूले जसरी सेयर गरिरहेका छन्, यो साम्प्रदायिक हिंसा बढाउन भीम उपाध्याय जस्ता मान्छेहरू पनि त्यतिकै जिम्मेवार छन् भन्ने कुरा यसले पुष्टि गर्छ गर्दैन पुग्ने छ। हर्क साम्पाङले यो लेख्या होला, पढ्नुहोस् त पहिला।
यो 24 नोभेम्बर 2015 भनेर रहेछ। अब यहाँ सुन्नै नसक्ने शब्द छ, जाठा यो सरकारले मधेसीको अधिकार हनन गर्न हुन्न भनेर सारा देशमा भोकै मार्ने नीति लियो। ती धोतीको आन्दोलनमा अरूले कस्तो शास्ति दुःख अभाव परेको छ भनेर बुझ्नु पर्दैन। मधेसीको मात्रै अधिकार, जो नारा लाउँछ सडकमा कराउँछ त्यसको मात्रै अधिकार, यो सबै सर्वसाधारणले बाँच्न पाउनुपर्ने अधिकार चाहिँ हनन भएन। प्रेस क्याप्चर गरेर सेना चलाउनु पर्छ। यो देशमा मान्छे मारेकै छैन, खराब जति सबै मार्नुपर्छ। अरू देशको इतिहास हेर्नुहोस्, एक दिनमा 10,000 मान्छे मरेका छन्। यो देशमा आधा जनसङ्ख्या मर्छ, सधैँको लागि बन्द, बन्दकर्तालाई अब हान्नुपर्छ। यो हुनै सक्दैन, यो गलत हो, यो एकदमै गलत हो, घातक हो।
यस्तो स्टाइल लेख्नुहुन्छ हर्क साम्पाङले,
र भीम उपाध्याय भन्ने मान्छे वास्तवमा आफै भ्रष्टाचारको मुद्दा सर्वोच्चमा खेपिरहेको व्यक्ति हो।
मधेसीहरूलाई अपमानजनक शब्दहरू प्रयोग गर्ने।
उहाँले हर्क साम्पाङलाई आक्रमण गराउनको निम्ति पृष्ठभूमि तयार गर्दै हुनुहुन्छ। उहाँले पेट्रोलमा आगो हालिरहनु भएको छ र यस्तो भ्रमपूर्ण दुष्प्रचारको खेतीपाती गरिरहनु भएको छ।
हो हो हो, जनकपुरमा जसरी मुठभेडको अवस्था आउन थाल्यो त्यस्तै घटनाको लागि मलजल गर्ने काम भीम उपाध्याय जस्ता कथित अभियन्ताले गरिरहेछन्।
हो यस्तै यस्तै अब यो पहिला गाई काटेर खान पाउनुपर्छ आदि इत्यादि भनेर त्यो ढङ्गको घातक किसिमको स्ट्याटस उहाँले लेख्नुभयो भनेर उहिलेको कुरा खोइए शैलीमा त्यो थियो थिएन थाहा छैन, त्यस्ता स्ट्याटस अहिले कुदाइरहेका छन्। उहाँलाई जबरजस्ती क्रिस्चियन बनाउन खोजिएको छ, जबकि यथार्थ के हो भने उहाँ प्रकृति पूजक हो, उहाँ भनेको वैदिक सनातनी हो। ए यो बल एकजनाले समारोह गर्नु त, गायब गर्नु त, हेलो यो बल यिनीहरूलाई नदिनु त,
एकछिन हल्ला चाहिँ नगरौँ नि होइन।
यही उहाँ किराँत हो, वैदिक सनातनी। उता लिम्बू र राईको बिचमा भिडन्त गराउने, यता क्युआर पार्टी भन्ने चरित्रमा हत्या गर्ने होइन,
हो, लिम्बुवानको लस सुन्न नचाहनेहरू लिम्बुवानको त्यो ठाउँ हो भन्दै हिँडिरहेछन् अहिले।
त्यो ठाउँ हो भन्दै हिँड्ने, काठे दुम्लिङमा 40 लाखमा बन्ने पुल 1.5 करोड खर्च गरेर बनायो, यो भ्रष्ट हो भन्ने, नक्कली माओवादी बनेर चन्दाको धन्दा गर्यो भन्ने झुटो आरोप लगाउने, के के हो के के उहाँमाथि आरोपको ढेर लगाउने यो काम भइरहेको छ। त्यस कारणले गर्दाखेरि फेरि पनि म तपाईँलाई के भन्न चाहन्छु भने उहाँहरू चाहिँ हर्क साम्पाङलाई फिनिस गर्न चाहनुहुन्छ, किनभने हर्क साम्पाङ देशभक्त हुनुहुन्छ, हिलो बदलो चटाई बगुद्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढ्नु भएको छ। तपाईँलाई एउटा कुरा भन्छु, यो के छ भने धार्मिक लडाइँ भनेको कस्तो हुन्छ भने त्यहाँ मानव हर्क साम्पाङहरूमाथि कुनै दुर्भाग्यशाली घटना घटेको थियो भने देशव्यापी साम्प्रदायिक लडाइँ फैलिन्थ्यो नि त। हिन्दू मुसलमान भने जस्तै पहाडिया र मधेसीको बिचमा लडाइँ फैलाउने, अनि क्रिस्चियन र के अरे हिन्दू र गैर हिन्दूको बिचमा लडाइँ मचाउने, रक्तपात मचाउने, देशलाई फेल्ड स्टेट बनाउने, डिप स्टेटको चाहना, इन्डो वेस्टको चाहना नै यही छ। भगवान् श्री पशुपतिनाथले सद्बुद्धि दिएको हुनाले उहाँहरूले राम्रो सोच्नुभयो र त्यहाँ दुर्भाग्यपूर्ण घटना घटेन। तर एउटा कुरो चाहिँ म तपाईँलाई भन्छु, अब उहाँले त ए यहाँ उहाँ इधर उधर भनेर लेख्नुहुन्छ, म तपाईँलाई भन्छु त्यसो भए आजभन्दा एकाध वर्ष पहिला ब्रिटिस राजदूत जो आफै क्रिस्चियन धर्मावलम्बी हुन्, उनी गाईको मासु सेवन गर्छन् गर्दैनन् मलाई थाहा भएन, तर उनीहरूको धर्मावलम्बीले गर्छ।
हो।
हो, त्यो समुदायको व्यक्तिले बकैदा सम्मानका साथ मन्दिरमा छिर्न कसरी पाए राम जानकी मन्दिरमा?
हो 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 हो।
यो देशको देशभक्त हर्क साम्पाङले चाहिँ नपाउने धर्मकै शाखा हो, क्रिस्चियन बोन आदि इत्यादि भन्नु पनि तपाईँको जस्तो किराँत, बोन, हिन्दू, प्रकृति पूजक, यो सबै वैदिक सनातनी। इभन तपाईँको क्रिस्चियन अथवा हिन्दू अथवा तपाईँको सिख अथवा यो तपाईँको हिन्दू, यो सबै वैदिक सनातनीको हाँगो हो। धर्म एउटै छ वैदिक सनातनी, अरू पूजा विधि र पन्थ हो भनेर काले राई उर्फ डाक्टर स्वामी प्रपन्नाचार्यले उहिले भन्नुभएको। हर्क साम्पाङ 24 क्यारेटको किराँत हो र उहाँ किराँत धर्मावलम्बी हुनाले नै सुम्निमा पारुहाङ बनाउँदै हुनुहुन्छ, यता सिलाम साक्पा पनि बनाउँदै हुनुहुन्छ।
हो।
उहाँलाई चाहिँ मन्दिरमा पस्न ढोका बन्द गर्ने भगवान्को आदेश छ र अरू धर्मावलम्बीलाई पस्न नदिनु भन्ने छ छैन, भगवान्को आदेश छैन, कुनै दैविक शास्त्रमा छैन। तर यी कट्टर धार्मिक मान्छेहरूले बहाना बनाएर हिजो चाहिँ शक्ति राष्ट्रको व्यक्ति उनीहरूले पूजा गरेर आराधना गरेर एकदम सम्मानका साथ आफ्नो 20औं म्यारेज एनिभर्सरी चाहिँ भव्य रूपमा क्रिस्चियनलाई नै मनाउन त्यहाँ भित्राए।
हो, विदेशीहरूलाई जो आफै क्रिस्चियन हो उनीहरू चाहिँ।
आज हर्क साम्पाङ चाहिँ क्रिस्चियन भए यिनीहरूको नजरमा, गाई खाने भए। त्यस कारणले गर्दाखेरि यो ज्यादती। फेरि अर्को कुरो, त्यसो भए त रवि लामिछाने र स्वर्णिम वाग्ले अनि त्यसपछि बालेनलाई नै मन्दिर प्रवेशमा रोक लगाउनु पर्यो, किनभने खगेन्द्र सुनारले त आरएन राईले जस्तो पश्चाताप पनि गरेका छैनन्। आरएन राईले त विगतमा मैले बोल्नु नहुने कुरा बोलेँ, एमएनओ हुँदा यो गाईवाला कुरा गरेँ, गाई काट्ने यो गलत रहेछ भनेर उनले पश्चाताप गरिसके, उनलाई क्षमा याचना दिनुपर्छ भनेर संसदबाटै सार्वजनिक माफी मागेका हुनाले उनलाई सुध्रिन दिनुपर्छ भनेर हर्क साम्पाङजीले भनिरहनु भएको छ भने यतापट्टि चाहिँ ए नाना थरी बोलेर विभिन्न भनेर हर्क साम्पाङलाई पास्टर क्रिस्चियन भनेर यो घिनौना आरोप लगाएर उहाँलाई मन्दिर प्रवेश गर्न रोक लगाउने मात्रै होइन कि जबरजस्ती मन्दिर प्रवेश गर्न खोजेको यो गाई कटुवाको पार्टी, यो क्रिस्चियनको पार्टी भनेर उहाँमाथि रक्तपातपूर्ण हमला गरेर उहाँलाई सिद्धाउन खोज्ने जुन साजिस भगवानको कृपाले गर्दा पुरा हुन पाएन, त्यस ढङ्गको धार्मिक दङ्गा, तनाव, लफडा र हिंसा मचाउन चाहेका रहेछन् नि त।
हो, संसदबाटै सार्वजनिक माफी मागिसक्नु भयो उहाँले।
या डबल स्ट्यान्डर्ड देखियो कि देखिएन? अर्को कुरो उहाँले लेख्नु भएको छ, स्टेटलेसनेस भयो है, राज्य कहाँ छ?
हो, राज्यविहीनताको अवस्था आयो होइन?
जनकपुर यही देशको हो, राज्यविहीनताको अवस्था आयो, यही देशको अङ्ग हो कि होइन जनकपुर? गृहमन्त्रीको मोबाइल किन अफ हुन्छ? कतै न कतै राज्य पनि हर्क साम्पाङमाथि एट्याक होस् भन्ने चाहन्छ कि होइन? उसको पनि मौन समर्थन छ कि? किनभने जम्मा 3 जना पुलिस छन्।
हो,
धन्न त्यहाँ उहाँहरूको श्रमदाताहरूको ऋतुजीहरूको एउटा धैर्यताले काम गर्यो, नत्र त्यहाँ ठुलो घटना घट्न सक्थ्यो। र त्यस्तो नहोस्, सबै जाति सबै भाषा सबै धर्म मिलेर बसेको हितेरी मितेरी सम्बन्धको सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौमै फैलिएको मेची महाकाली टाइपले कवि प्रदीप कुमार राई व्याकुल माइलाले भने जस्तै यो हामी सयौँ थुङ्गा फुलका माला हौँ है। We are all Nepalese people. पहिला हामी मान्छे हौँ, त्यसपछि नेपाली, त्यसपछि अनि धर्मावलम्बी हौँ भन्ने मान्यता उहाँले राख्नुहुन्छ। उहाँ जस्तो स्वच्छ छविको परम देशभक्तलाई बदनाम गर्ने, घेरघार गर्ने, आलोचना गर्ने, राजनीतिक रूपमा मात्रै होइन धार्मिक र भौतिक रूपमा पनि सिद्धाउन खोज्ने जो प्रपञ्च भएको छ, म त हर्क साम्पाङलाई अझ एकदमै त्यहाँ सजग हुनुपर्छ भन्छु। त्यहाँ के योजना हुनसक्छ भने मैले पाएको सूचना झुटो होइन भने त्यहाँ हर्क साम्पाङ गएको भए ठुलो भिड आउने अनि त्यहाँ जनजाति अनुहारकै मान्छेले पहिलोचोटि त्यहाँ जो धार्मिक मान्छे छन् तिनीहरूमाथि एट्याक गरेको जस्तो गर्ने, त्यो बहानामा चाहिँ कत्लेआम गरिदिने, लगाएर हर्क साम्पाङको टिमले एट्याक गरेर चार्ज गर्यो, त्यसको प्रतिकार भएको हो भन्ने पार्ने। अथवा अहिलेको जमानामा के छ, तपाईँ मानौ मङ्गोलाइट हुनुहुन्छ, तपाईँलाई ठ्याक्कै आर्यनको जस्तो भनौँ न, ब्राह्मण छेत्रीको जस्तो अथवा मधेसीको जस्तो ठ्याक्कै तपाईँलाई के गर्न सकिन्छ भने तपाईँलाई यदि तपाईँ एकछिनको लागि आर्यन हुनुहुन्छ अथवा बाहुन छेत्री मधेसी हुनुहुन्छ, तपाईँलाई मुकुन्डो लगाइदिएर ठ्याक्कै नक्कली दिपेन्द्र बनाए जस्तै, फेस सर्जरी गरे जस्तै मुकुन्डो लगाएर दुरुस्तै मङ्गोलियन बनाएर तिनैले भेडमा एट्याक गरेको देखाउन सकिन्छ।
फेस सर्जरी गरे जस्तो होइन?
या त जे पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि त्यहाँ ठुलो हिंसा हुनबाट जोगियो र हर्क साम्पाङलाई विभेद गर्ने, उहाँलाई अत्याचार गर्नेहरूलाई एक दिन दैविक दण्ड पनि हुन्छ।
हजुर। अब डाक्टर वरिष्ठ चिकित्सक तथा चिकित्सा शिक्षा सुधार अभियन्ता प्राध्यापक डाक्टर गोविन्द केसीले चाहिँ कैलालीको धनगढीबाट आफ्नो 24औं सत्याग्रह अनसन सुरु गरेको भन्ने कुरा आयो पुण्य सर, कसरी हेर्नु भएको छ? डाक्टर गोविन्द केसी पटक पटक अनसनमा बस्छन्, के हो यो?
अब यहाँ नयाँ खेल सुरु हो। अब सायद बाबुराम भट्टराईलाई राष्ट्रपति नबनाउनको लागि गोविन्द केसीलाई अझ लोकप्रिय बनाउनु पर्ने होला, उहाँलाई महान अनसनकारी सत्याग्रही बनाउनु पर्ने होला, उहाँको माग सरकारले पुरा गरिदिएको जस्तो गर्नुपर्ने होला, अनि उहाँलाई चाहिँ दुर्गा प्रसाईहरूलाई खोल्याउनको निम्ति थप प्रयोग गर्नुपर्ने होला, अनि उहाँलाई महान बनाएर उहाँको अनसन तोडाएर भविष्यमा उहाँलाई राष्ट्रपति बनाउने प्रपञ्च होला, यो यही त होला। अथवा राष्ट्रिय सभामा ल्याएर राष्ट्रिय सभाको अध्यक्ष बनाउन खोजिएको होला। उहाँको करियर बिल्डअप गरिदिने यो एक खालको भित्री खेल हुनसक्छ, अथवा हामीले शङ्का गरे विपरीत उहाँले साँच्चै स्वास्थ्य क्षेत्रमा सुधार गर्नको लागि अनसन गरे हो कि, पहिला हेरौँ न के हो।
हजुर।